यहाँहरू सबैलाई नमस्कार। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, जो साना किसान र कृषि सहकारी संस्थाहरूको र सङ्घहरूको साझा संस्थाका रूपमा र छाता संस्थाका रूपमा अहिले क्रियाशील रहेको छ र नेपालभर करिब 1100 कृषि सहकारी र साना किसानहरू संस्था सदस्य रहेको यस सङ्घले किसानहरूको हकहित र श्रीवृद्धिका लागि र उनीहरूको आर्थिक रूपान्तरण सँगसँगै सामाजिक रूपान्तरण र नेतृत्व विकास सँगसँगै सचेतनाका विभिन्न आयामहरूमा चाहिँ आमूल परिवर्तनका लागि निरन्तर आफ्नो भूमिका र कामलाई अगाडि बढाइराखेको छ। र यसको नेटवर्क खालि देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि फिजिसकेको सन्दर्भमा अहिले नेपालका कृषि सहकारी र साना किसानहरूको एउटा छाता सङ्गठन मात्रै होइन, यो एउटा आशा, भरोसा र विश्वासको एउटा केन्द्र पनि बनिसकेको छ। र यसको नेतृत्वले लिएको सोच र त्यसलाई चाहिँ कार्यान्वयनमा ढाल्ने कर्मचारीहरूको पहल कदमी र त्यो सँगसँगै यहाँहरूको यो टिमले गरिरहेको अथक प्रयासका कारणले गर्दा आज नेपालको एउटा राष्ट्रिय स्तरको र चिनिएको र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो छविलाई उच्च राख्न सफल एउटा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ स्थापित बन्दै गइरहेको म यहाँहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै अहिले हामी विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा छौँ र यो चपेटाका बीच पनि हाम्रा किसानहरूले आफ्नो कृषि कर्महरूलाई निरन्तरता दिइरहनु भएको छ। यसको चाहिँ सबैभन्दा ठुलो श्रेय यहाँहरूको नेतृत्व र यहाँहरूले गरेको अथक प्रयासलाई नै जान्छ। केन्द्रीय नेतृत्व, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सञ्चालकज्यूहरू, लेखा समिति लगायतका उपसमितिहरूको विभिन्न किसिमको कोअर्डिनेसन र कोअपरेसनले आज नेपालका कृषि सहकारीको उत्पादनलाई बजारसम्म पहुँच विस्तारका लागि धेरै कामहरू भएका छन् र यसै अनुरूप अहिले किसानहरूले विभिन्न ढङ्गले कुनै न कुनै रूपमा जति हुनुपर्ने थियो त्यो भयो कि भएन फरक बहसको विषय हुन सक्छ, तर जति हुँदैन थियो त्योभन्दा धेरै भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। बाहिर बसेर हेर्दाखेरि हामी तेस्रो पक्ष अथवा सञ्चार क्षेत्र भनौँ अथवा अरू विभिन्न माध्यमबाट हेर्दाखेरि त्यो यहाँहरूको पहल र प्रयासले गर्दा भएको हो भन्ने हामीलाई विश्वास छ र यसलाई निरन्तर राख्नुपर्ने अर्को एउटा पाटो छँदैछ। र आज हामी विशेषतः यी विषयहरूलाई केन्द्रित गरेर छलफल त गर्दैनौँ, तथापि मैले यो भूमिका बाँध्नुको कारण के हो भने यहाँहरू हामी आज यो विषयमा यहाँहरूसँग धेरै अनुभव छन्, अभ्यास छन्, आफ्नो संस्थाहरूलाई नेतृत्व गरिरहनु भएको छ, जिल्लामा बसेर काम गरिरहनु भएको छ, ती कुराहरू यहाँ राख्न चाहिँ यहाँहरूले चाहनुहुन्छ। तथापि आज हाम्रो विशेष केन्द्र र फोकस हाम्रो चाहिँ केमा हुन्छ भने यस्तो विषम परिस्थितिका बीच पनि हाम्रा राष्ट्रिय पर्वहरू आइरहेका छन्। हामीले दसैँ मनाइसकेका छौँ, तिहार दैलोमै छ र छठ पर्व छ, त्यस्तै गरी नेपाल सम्बत छ लगायतका राष्ट्रिय पर्वहरू अहिले हाम्रो नेपालीहरूको विगतका वर्षहरूमा जस्तै आइरहेका छन्। यो पर्वहरूमा हामी खास गरी सँगै हुन्थ्यौँ, एक आपसमा मेलमिलाप, सद्भाव र ऊर्जा थप्थ्यौँ, साट्थ्यौँ, शुभकामना साट्थ्यौँ। तर आज हामी यसरी भर्चुअल्ली यो चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ। कारण हो कोभिड-19। यो कोभिड-19 का बीच पनि हाम्रा परम्परा, संस्कृति, रीतिरिवाजलाई निरन्तर राख्नुपर्ने आवश्यकता छ। त्यही आवश्यकतालाई महसुस गरेर हामी विभिन्न ठाउँमा छौँ। अहिले विभिन्न ठाउँमा हाम्रा सञ्चालकहरू अहिले विभिन्न ठाउँबाट जोडिरहनु भएको छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्छु। यो विभिन्न ठाउँमा हामी छौँ र यो विशेष गरी हामी यही शुभकामनामा केन्द्रित रहेर यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिराखेका छौँ। र यो शुभकामनामा हामी विशेष गरी तिहार, छठ, नेपाल सम्बत लगायतका राष्ट्रिय पर्वहरूमा हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरू, सदस्यहरू, त्यस्तै गरेर सञ्चालक, कर्मचारी साथीहरू, त्यस्तै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय र नियोगबाट सहयोग गर्नुहुने विभिन्न व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, राष्ट्रिय स्तरमा हाम्रो चाहिँ सरकार लगायतका विभिन्न निकायहरूले जो हाम्रो चाहिँ शुभेच्छुक सहयोगी हुनुहुन्छ उहाँहरूलाई हामी आज यसरी भर्चुअली शुभकामना आदान प्रदान गर्दैछौँ र यहाँहरूको शुभकामना म सुरु गर्न गइराखेको छु हाम्रो सञ्चालकज्यूहरूबाट र म सबिना म्यामबाट आफ्नो शुभकामना सुरु गरिदिनुका लागि हार्दिक अनुरोध गर्नुभन्दा अगाडि म यस कार्यक्रमलाई हाम्रो अध्यक्षज्यू खेम पाठकलाई अध्यक्षताका लागि हार्दिक अनुरोध गर्दछु। खेम सर
धन्यवाद। हस्, अगाडि बढाउनुहोस्। हस्,
अगाडि जाउँ। हस्, धन्यवाद सर। सबिना म्याम, म यहाँको शुभकामना का शब्दहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा सहकारी न्यानो अभिवादन। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालक टिम कर्मचारी साथीहरू सम्पूर्णमा यस कोभिड-19 को कारणले हामी यसरी जुम मिटिङमा रहेर शुभकामना आदान प्रदान गर्ने एउटा मौका मिलेको छ। यसमा सम्पूर्ण हाम्रो टिमहरूलाई यो शुभ दीपावली, विजयादशमी गइसकेको छ, शुभ दीपावली, छठ, अन्य सम्पूर्ण चाडबाड नेपालीहरूका महान चाडबाडहरूमा हामीले यो भर्चुअल मार्फत नै यो शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने नेपाली हामीलाई देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था व्यक्तित्व सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सहकारीको तर्फबाट र नेपाल कृषि केन्द्रीय सङ्घको तर्फबाट सम्पूर्णमा सहयोगी निकाय, शुभचिन्तक सम्पूर्णमा शुभ दीपावली, छठ र आउने दिनका सम्पूर्ण चाडबाडहरूको शुभकामना। सम्पूर्णमा सुख शान्ति रहोस्, दुःख पीडा कसैलाई नपरोस्, सम्पूर्णले हर्ष उल्लासका साथ पहिला पहिला जसरी एक आपसमा रहेर सम्पूर्णले आदान प्रदान गर्नुहुन्थ्यो त्यो अवस्था नरहे पनि आफ्नो घरमा जो जहाँ छौँ त्यहाँ त्यसरी नै शुभकामना दसैँ तिहार सबैले मनाउने अवसर मिलोस्, सबैलाई सुख शान्ति होस् भन्न चाहन्छु। यही नै हो सर मेरो तर्फबाट सम्पूर्णमा शुभकामना।
धन्यवाद सबिना म्याम। र यो सँगसँगै अब शुभकामनाका शब्दहरू राखिदिनका लागि म कृष्णबाबु श्रेष्ठ हाम्रो सञ्चालकजी हुनुहुन्छ र यो खास गरी हामी यो चाहिँ सामाजिक सञ्जाल मार्फत हामी देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा चाहिँ शुभचिन्तकहरूलाई हामी चाहिँ हाम्रो एग्रो खबर युट्युब च्यानलबाट हामी यसलाई चाहिँ प्रसारण गर्नेछौँ। म यहाँहरूलाई जानकारी गराउँछु। कृष्ण सर, यहाँको शुभकामनाका शब्दहरू राखिदिनुका लागि अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँलाई। हाम्रो आजको नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिव लगायत सम्पूर्ण चाहिँ सञ्चालक टिमलाई मेरो तर्फबाट चाहिँ सहकारी अभिवादन। हामी यो कोभिड-19 को एकदम महामारी पनि हामी किसानको तर्फबाट हरेक किसिमको चाहिँ कुना कन्दराबाट हामीले यो किसानलाई अगाडि सार्ने जमर्को गर्दा गर्दै पनि यो महामारी विश्व को चाहिँ एउटा महामारीले चाहिँ हामीलाई पनि त्रास बनाएको छ। त्यसको बावजुद पनि हामीले किसानको हकमा हरेक किसिमको चाहिँ कामलाई चाहिँ अगाडि सार्दै आएका छौँ र यही बेलामा हाम्रो नेपाली महान हिन्दू धर्म अन्तर्गत हामीले चाहिँ भर्खरै बिताएको चाहिँ बुढा दसैँको हामीले आफ्नो घरमा बसेर पहिला जस्तो गरेर चाहिँ रमाइलो त गर्न सकेन, यो बावजुद पनि हामीले सकेको आफ्नो ठाउँमा रमाइलो गऱ्यौँ र अहिले यो भर्खरै आइरहेको दीपावलीको चाहिँ शुभकामना, नेपाल सम्बतको शुभकामना र हामी यो नेपाली एक आपसमा बसेर रमाउने हाम्रो चाहिँ चाहना हो।
आज
तर पनि यो अवस्थामा हामीले विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कति धेरै चाहना होला, एउटा चाहिँ हाम्रो चाहिँ महान चाड, दोस्रो चाडको रूपमा लिन्छ यो दीपावलीलाई।
अहिले आएको थियो के भयो?
यो अत्यन्तै फेरि रमाइलो उत्साहको साथ मनाउने चाडको रूपमा लिन्छ। तर पनि अहिले यो अवस्थामा एक ठाउँमा बस्न नसकेको अवस्थामा हामी धेरै दुखी छौँ र तापनि हामी यो क्षेत्रबाट आफ्नो क्षेत्रबाट चाहिँ जुन जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ यो हाम्रो चाहिँ महान चाड यो दीपावलीलाई चाहिँ उत्साहपूर्वक मनाउने र नेपाली एक आपसमा पारस्परिक सम्बन्ध रहिरहनेछ र हामीले नेपाली हो जहाँ भए पनि विश्वको जुन कुनामा भए पनि नेपालीपनको भावनाका साथ हामी रमाउँ र यही अवस्थालाई हामीले कायम गर्दै हामी आगामी दिनमा साँच्चै हाम्रो परम्परागतलाई चाहिँ नत्यागिकन चाहिँ हामी सबैको चाहिँ एउटा चाडपर्व मनाउँ र मेरो तर्फबाट र म केन्द्रीय सङ्घको पनि तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वको कुना काप्चामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नो किसानको हितमा चाहिँ काम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति चाहिँ म यो नजिकै भइरहेको चाहिँ दीपावली र छठ पर्व र नेपाल संवतको तर्फबाट चाहिँ हार्दिक शुभकामना राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद कृष्णबाबु श्रेष्ठज्यू, साह्रै सुन्दर शब्दहरू सँगसँगै यहाँको शुभकामना रह्यो। र मैले यहाँहरूलाई जानकारी गराउँ, हाम्रा सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका संयोजकज्यूलाई पनि मैले सम्पर्क गरेको थिएँ। विशेष कारण अब प्राविधिक समस्याहरू हुन सक्छन् कतिपय। पूर्ण सरले चाहिँ अहिले लाइन गइरहेछ, म जोडिन सक्छु भन्नुभएको छ। देव सर, त्यसै गरेर पदम रिजाल सर र त्यस्तै गरेर हाम्रो महेश्वर सुवेदी सर लगायतका सरहरू अब एकछिनमा यहाँ चाहिँ जोडिने जमर्को गर्दै हुनुहुन्छ। जोडिनु भयो भने उहाँको हामीले शुभकामना लिँदै जानेछौँ। र अब म नेत्र सरसँग जान्छु। नेत्र सर आज सबैभन्दा पहिला नै यहाँ जोडिनु भएको थियो। नेत्र सरको शुभकामनाका शब्दहरू राखिदिनुका लागि म नेत्र कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। नेत्र सर, नेत्र सर, यहाँको माइक अफ छ।
आयो?
आयो हजुर, सुरु गर्दा हुन्छ।
हजुर,
सुरु गरौँ हजुर।
धन्यवाद सङ्गम सरलाई, अध्यक्षज्यू र सम्पूर्ण सहकर्मी साथीहरू। नेपालीहरूको यो महान चाड तिहार, छठ, नेपाल सम्बन्ध लगायत सम्पूर्ण राष्ट्रिय पर्वको यो उपलक्ष्यमा सम्पूर्ण देशभित्र तथा देश बाहिर रहनुभएका बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण इष्टमित्रहरू एवं सम्पूर्ण साना किसान परिवारमा म मार्फत साना किसानहरूको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी हामीले यो चाडपर्वलाई निरन्तरता दिन परिरहेको छ र दिइरहेका छौँ र दिन पर्छ, यसरी नै हाम्रो जुन यो केन्द्रीय कृषि सङ्घ, प्रदेश सङ्घ, त्यस्तै लगायत जिल्ला सङ्घ लगायत हाम्रा साना किसान संस्थाहरू जो निरन्तर रूपमा हामीले जसरी चाडपर्वलाई हामीले निरन्तरता दिनुपर्छ, त्यसरी नै हामीले यो संस्थाहरूलाई निरन्तर रूपमा सञ्चालन गर्नुपर्ने, हामीले दिने सेवा सुविधाहरू साना किसान अथवा हाम्रा सदस्यहरूलाई निरन्तर रूपमा प्रदान गरिरहनु पर्ने हुन्छ। यदि यो निरन्तरता भएन भने यो हाम्रो अभियान नै हाम्रो ब्रेकडाउन हुन सक्छ र हाम्रो रोकिन सक्छ र हामीले लक्ष्यमा गन्तव्य पुग्न सक्दैनौँ। यसरी नै सन्दर्भ के भन्दाखेरि जसरी हामीले चाडपर्वलाई हामीले निरन्तरता दिएर हामीले अहिलेको जुन यो कोभिड-19 को जुन महामारीको अवस्था छ, यसमा हामीले हाम्रा संस्कृतिहरूलाई, चाडपर्वहरूलाई जसरी हामीले आफ्नो घर परिवारभित्र अथवा समुदायभित्र, समाजभित्र हामीले सुरक्षित भएर हामीले चाडपर्वहरू मनाउनु परिरहेको छ, त्यसरी नै हाम्रा संस्थाहरूले त्यही अनुरूप सञ्चालन गर्न गरिरहेका छौँ र गर्न परिरहेको छ। यो अवस्था कहिलेसम्म रहने हो हामीलाई थाहा नै छैन, हामी अनभिज्ञ छौँ। तैपनि विगतलाई हेर्दा ठुला ठुला महामारीहरू, ठुला ठुला रोगहरूले करोडौँ मान्छेहरूले मृत्युवरण गर्दा पनि धेरै समयपछि, धेरै कालखण्डपछि त्यसले उपचार पाएर अहिले ठुल्ठुला रोगहरू पनि, महामारीका रोगहरू पनि निर्मूल भएका छन् र त्यसबाट मान्छेले छुटकारा पाएका छन् भने यो जुन कोभिड-19 हो, यसले पनि हामीलाई निकट भविष्यमै केही समयभित्र हामी यसबाट छुटकारा लिनेछौँ र हामी यो हाम्रो अभियानलाई निरन्तर रूपमा हामीले अगाडि बढाउनेछौँ। र यति भन्दै म पुनः शुभकामनाका शब्दहरू सबैलाई पुनः हार्दिक शुभकामना दिँदै शुभकामनाका शब्दहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद नेत्र सर, यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। र खास गरी हाम्रो सञ्जालको अहिले चाहिँ परिवार, हाम्रो परिवार चाहिँ दिनानुदिन बढिराखेको छ।
र परिवारको सङ्ख्या जति बढ्छ अरू क्षेत्रमा चाहिँ त्यति चुनौतीहरू थपिन्छन्, तर हाम्रो क्षेत्रमा त्यति सम्भावनाहरू खुल्छन्। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको परिवार जति ठुलो र फराकिलो हुँदैछ त्यति हाम्रा चाहिँ सम्भावनाहरू र हाम्रा चाहिँ पहुँच र प्रभावहरू हाम्रो चाहिँ बढ्दैछ र हामी नेपालमै कृषि उत्पादन र मासुजन्य उत्पादनमा आत्मनिर्भरताको बाटोमा अगाडि बढ्न सक्छौँ र यसका लागि राज्यले लिने नीति र कार्यक्रमहरू चाहिँ त्यो केन्द्रित हुनुपर्छ भनेर हाम्रो अध्यक्षज्यू निरन्तर लागिरहनु भएको छ। आज दिउँसो मात्रै पनि उहाँ चाहिँ सायद मलाई लाग्छ अहिले उहाँले भन्नु नै छ, आज पनि कृषि मन्त्रीसँग उहाँको भेटघाट बहस चलिराखेकै छ। यो चाहिँ नीतिगत पैरवीका लागि सङ्घीय सरकारसँग केन्द्रीय सङ्घको नेतृत्वले त्यो काम गरिरहेछ। यस्तै गरी प्रदेश सरकारहरूसँग प्रदेश हाम्रा चाहिँ अहिले सङ्घहरू छन् र त्यहाँबाट पनि उहाँहरू सक्रिय रूपमा लागिरहनु भएको छ। हामी प्रदेशका सङ्घहरूसँग पनि यसरी निरन्तर उहाँहरूसँग चाहिँ घचघच्याउँदै जानेछौँ, म यो जानकारी गराउन चाहन्छु। र यस्तै गरी जिल्लामा त जिल्ला सङ्घहरूले काम गरि नै रहनु भएको छ र स्थानीय तहमा चाहिँ हाम्रो प्रारम्भिक संस्थाहरूले निरन्तर काम गरिरहनु भएको छ। म यहाँहरूलाई यो जानकारी गराएँ। यहाँ मैले अघि नै पनि यहाँहरूलाई उद्घोष गरिसकेको छु। यो शुभकामना आदान प्रदान कार्यक्रम भएकोले यो कहिले यहाँ कोही ढिलो जोडिने कोही छिटो जोडिने यसो हुनसक्छ, यसलाई चाहिँ अन्यथा नठानिदिनु होला भन्दै म अब हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको कोषाध्यक्ष गीता केसीज्यूलाई आफ्ना शुभकामनाका शब्दहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्छु। हजुर गीता म्याम। सुन्दै हुनुहुन्छ?
के भयो गीता म्याम?
हजुर, मलाई लाग्छ उहाँको फोन आयो जस्तो लाग्छ मलाई। ठिक छ, यसलाई हामी फेरि जोड्नेछौँ गीता म्यामलाई। हरि सर, म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सचिव हरि पौडेल सर हुनुहुन्छ। सर हजुरको सुरु गरौँ, किनभने गीता म्याम जोडिनु भयो भने फेरि यहाँ टाइम पनि हुन्छ।
धन्यवाद सङ्गम सर। म कार्यक्रम प्रस्तोताको रूपमा सङ्गम सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीलाई यो जुम मिटिङ मार्फत भए पनि देशभरिका साना किसान परिवारसँग जोडिने अवसर प्रदान गर्दै हुनुहुन्छ। म त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय अध्यक्षज्यू, केन्द्रीय सङ्घमा रहनुहुने उपाध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, लेखा संयोजक लगायत पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिमा रहनुहुने सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, प्रदेश कृषि सहकारी सङ्घको नेतृत्वमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला कृषि सहकारी सङ्घ देशभरिका जिल्ला कृषि सहकारी सङ्घमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र देशभरिका साना किसान कृषि सहकारी संस्था लिमिटेडका सम्पूर्ण पदाधिकारी मार्फत म देशभरि रहेका साना किसानका सम्पूर्ण सदस्यज्यूहरूलाई यो आउँदै गरेको तिहार, हामीले भर्खरै विजयादशमीलाई विदाई गरेका छौँ। यद्यपि हामीले त्यसको शुभकामना यसरी प्रदान गर्न पाएको भए अझै कति राम्रो हुन्थ्यो भन्ने मैले अहिले अनुभूति गरिरहेको छु। र सबै आउँदै गरेका चाडपर्वहरू, हामी चार जात 36 वर्णले भरिएको यो देश, यहाँनिर सबै जात जातिहरूले आफ्नो रीतिरिवाज अनुसार मान्ने चाडपर्वहरू पनि छन्। तिहारपछि लगत्तै छठ पर्व पनि छ, त्यसपछि नेवारी समुदायले मान्ने चाडपर्वहरू छन्, तामाङ समुदायहरूले मान्ने चाडपर्वहरू छन्, गुरुङ समुदायले मान्ने चाडपर्वहरू छन्, चौधरी थारू दराईहरूले मान्ने चाडपर्वहरू छन्। अब लगातार हामी चाडपर्वको सम्मुखमा भएका बेला हामीले सबै वर्ग समुदायलाई एकमुष्ट रूपमा म यो चाडपर्वहरूका सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र अहिले कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणका कारणले गर्दाखेरि देश आक्रान्त भएका बेला पनि देशभरिका साना किसान कृषि सहकारी संस्थाहरूले आत्मबल दह्रो पारेर आफ्ना गतिविधिहरूलाई नटुटाइकन निरन्तर काम गर्दै अगाडि बढेको र अत्यन्तै सुरक्षा प्रविधि पनि अपनाएका कारणले त्यस्तो कुनै जोखिमपूर्ण समाचारहरू पनि नआएकोले म यसतर्फ सचेततापूर्वक काम गर्नुहुने सम्पूर्ण कर्मचारी, देशभरिका कर्मचारी भाइ बहिनीहरूलाई पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूलाई पनि म यो अहिले आउँदै गरेका चाडपर्वका सन्दर्भमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूका साधारण सभा विभागले तोकेको नीति अनुसार सम्पन्न होस्। सामाजिक दूरी कायम गर्दै साधारण सभाको नियम पुरा गरेर साधारण सभाहरू अगाडि बढुन् र ती साधारण सभाहरूले लिएका नीति कार्यान्वयनका सन्दर्भमा पनि हामीले यो कोरोना भाइरसलाई जित्दै अगाडि बढ्न सकौँ, जसले गर्दा हाम्रो ब्याङ्क वित्तीय संस्था जुन साना किसान लघु वित्त संस्था छ त्यो संस्थाको पनि वित्तीय कारोबारको सूचकाङ्क राम्रो हुन सकोस् र हामी त्यस संस्थामा लगानी गर्ने देशभरिका लगानीकर्ताहरूको पनि लगानीको रिटर्न पाउने अवस्था सिर्जना हुन सकोस्। म त्यो लघुवित्त संस्थामा रहेर कार्यरत हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चालकज्यूहरू र कर्मचारीज्यूहरूलाई पनि मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यी चाडपर्वहरूको सन्दर्भमा। यसै गरी राज्यले अहिले धानको समर्थन मूल्य तोकेर कृषकहरूको हितमा अत्यन्तै ज्वलन्त काम अगाडि बढाएको छ। हामीले पनि त्यस कामका लागि सहयोग गर्ने हेतुले हामीले धान खरिद गर्ने प्रक्रिया सुरु गरिसकेका छौँ। धान धमाधम खरिद भइरहेको छ। यसरी देशभरिका संस्थाहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु, राज्यले अहिले गर्न खोजेको र हामीले धेरै पहिलेदेखि उठान गरेको मुद्दा अहिले राज्यले सम्बोधन गरेका बेला हामीले दह्रोसँग यसलाई समर्थन गरेर अगाडि जान सक्यौँ भने र कार्यान्वयनमा पनि खरो ढङ्गले उत्रिन सक्यौँ भने भोलि राज्यलाई पनि हामीले गऱ्यौँ, हाम्रा यी आवश्यकताहरू राज्यले पुरा गर्नुपर्छ भनेका दिन राज्यले हामीलाई हेर्नेछ भन्ने विश्वासका साथ म राज्यको तहमा रहेर यो निर्णय, नीति निर्माण गर्ने, निर्णय गर्ने र कार्यान्वयन गर्ने सम्पूर्ण निकायलाई पनि यो दीपावलीको सन्दर्भमा र सबै चाडपर्वको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। सबैजनालाई नमस्कार।
धन्यवाद हरि पौडेल सर, हाम्रो केन्द्रीय सचिव हुनुहुन्छ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको। र यसै बिचमा मैले जानकारी गराउन खोज्दा खोज्दै पनि फोनमा विभिन्न कारणले चाहिँ सम्पर्क हुन सकिरहेको थिएन। महेश्वर सुवेदी सर लेखा समिति संयोजक जोडिनु भएको छ। म उहाँलाई हामी यो विशेष गरी तिहार, छठ, नेपालसम्वत लगायतका चाडपर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रम राखिरहेछौँ। म यहाँहरूलाई जानकारी सहित मैले मेसेन्जरमा पनि जानकारी त गराइरहेको थिएँ। महेश्वर सर, यहाँको म चाहिँ केही शुभकामनाका शब्दहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै पनि भनेको थिएँ, यो जोडिने र यहाँबाट निस्कने क्रम जारी भएकोले यसलाई अप्ठ्यारो नठानिदिनु होला, तलमाथि कहिलेकाहीँ पर्न सक्छ। महेश्वर सर, सुरु गरौँ। महेश्वर सर, सुरु गरौँ।
सर्वप्रथम म शुभ विजयादशमी सुरु गरौँ।
गरौँ गरौँ।
ल, शुभ दीपावली 2077 को उपलक्ष्यमा सम्पूर्ण देशवासी तथा समग्र साना किसान कृषि सहकारी संस्थासँग आबद्ध सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19ले हामीलाई पारिरहेको मारमा समग्र कृषि क्षेत्रलाई ठुलो असर परिरहेको छ। त्यसमा धैर्यताका साथ आफ्नो चाहिँ कर्म क्षेत्रमा तमाम साना किसान दाजुभाइ दिदीबहिनीहरू लागिरहनु हुनेछ र आफ्नो उत्पादन गर्नलाई सफल शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद महेश्वर सर।
हस्, धन्यवाद, धन्यवाद
शुभकामनाका लागि। र त्यसै गरी नेट गएको थियो र फेरि जोडिनु भएको छ हाम्रो कोषाध्यक्ष गीता केसीज्यू, म उहाँलाई शुभकामनाका शब्दहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। पदम रिजाल पनि उहाँलाई यसपछि राख्नेछु।
धन्यवाद धन्यवाद सरलाई। आजका हाम्रा नेपाल कृषि केन्द्रीय सङ्घका अध्यक्षज्यू, हाम्रा सञ्चालक साथीहरू, कर्मचारीज्यूहरू, सम्पूर्ण केन्द्रीय सङ्घ
हजुर, यो यहाँको चाहिँ सम्पूर्ण आवाजहरू हामी सुन्न सकिरहेको छैनौँ। म उहाँको तर्फबाटै उहाँले चाहिँ
सम्पूर्ण टिम लगायत देश विदेशमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र हामीलाई सहयोगको हात बढाइरहने शुभचिन्तकज्यूहरू र हाम्रो नेपाल केन्द्रीय कृषि सङ्घमा आबद्ध हुने सम्पूर्ण नेपालमा रहनुभएका सहकारीमा आबद्ध हुने सहकारी आवाज आएन?
हजुर हजुर
साउन्ड आएन सर?
आइरहेछ, बोल्नु बोल्नु।
आछ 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 आछ।
सहकारी कर्मी साथीहरू, जे जस्तो भए पनि हामीले आफ्नो कला संस्कृतिलाई छोड्नु हुँदैन। यो कोभिड-19ले जो जति गरे पनि हामीले आफ्नो गर्नुपर्ने, जीवनमा गर्नुपर्ने र सहकारीमा गर्नुपर्ने आफ्ना कर्महरूलाई सधैँ हामीले सुरक्षित भएर रोगलाई अलिक पर राखेर आफूले काम गर्न छोड्नु हुँदैन र हाम्रो निरन्तरता सधैँ अगाडि बढिरहनेछ। कुनै पनि बेला जे जस्तो अवस्था आए पनि रोकिने छैन। यो कोभिडलाई हामीले सुरक्षित पारेर सँगसँगै हिँडे पनि उसँग अलिकति टाढा बसेर हातेमालो गर्दै हामीले आफ्नो कर्म गर्न छोड्नु हुँदैन भन्ने शुभकामना। अहिले भर्खरै गएको विजय दशमी, अब आउँदै गरेको शुभ दीपावली, छठ र विभिन्न पर्वहरूको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त, जय सहकारी।
हस्, धेरै धेरै धन्यवाद गीता म्याम। यहाँको अब अलिकति केही प्राविधिक अब यो नेटको समस्याले गर्दाखेरि हामी चाहिँ सहज रूपमा जोडिन सकेनौँ र भर्खर यहाँ हाम्रो सञ्चालक पदम रिजाल जोडिँदै हुनुहुन्थ्यो, तर उहाँ फेरि यो नेट प्रब्लम भयो अथवा के समस्या भयो यहाँबाट बाहिरिनु भएको छ। म आउनुभयो भने मलाई जोड्नेछु र अब हामी यो क्रमलाई, बोल्ने क्रमलाई फेरि निरन्तर जारी राख्छौँ। अब म हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको उपाध्यक्ष मिना ढकालज्यूलाई शुभकामनाका शब्दहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार सर, आवाज आएछ सर?
आछ म्याडम, सुरु गर्नु हजुर।
धन्यवाद। 2077 सालको महान पर्व दसैँ, त्यसै गरी दीपावली र छठ पर्वको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्णलाई र सहकारी कर्मी महासङ्घ, नेपाल कृषि केन्द्रीय सङ्घ र विभिन्न केन्द्रीय सङ्घमा रहनुहुने सहकर्मी साथीहरू, त्यसै गरी जिल्ला सङ्घ र प्रदेश सङ्घमा रहनुहुने साथीहरू र सहकारीका शेयर सदस्य, सानो किसानका शेयर सदस्यहरू र अन्य सहकारी संस्था सम्पूर्ण सहकारी कर्मीहरूलाई यो दीपावली र छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अहिलेको विषम परिस्थिति, कोभिडको चपेटा विश्वभरि नै कोभिडको चपेटा परिरहेको अवस्थामा हामी सहकारी कर्मीहरूले, सानो किसान परिवारहरूले आफ्नो संस्थाहरूलाई अगाडि बढाउने कुरामा आफू सुरक्षित रहेर र सदस्यहरूलाई पनि सुरक्षितको सूचना दिँदै कार्यक्रमहरू अगाडि बढाउने कुरामा सानो किसानहरू लागिरहेकै पनि छन् र यस्ता संस्थाहरूले शेयर सदस्यहरूको उत्पादनलाई बजारसम्म पुर्याउन सहयोग गर्ने सहयोगी हातहरू, सरकारी निकायहरू, सङ्घीय, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, महानुभावहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीले यो विषम परिस्थितिलाई पनि आफू बचाउँ र सबै अरूलाई पनि बचाउँ भन्ने एउटा सूचना सबैसँग प्रसार गर्दै कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
हस्, धन्यवाद उपाध्यक्ष मिना ढकालज्यू। र अब हामी कार्यक्रमको अन्तिममा छौँ। जो जो जोडिनु भयो उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र जो जो जोडिन प्रयास गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र जो जो जोडिन सक्नु भएन उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। सबैले मलाई के भन्नुभएको थियो भने फोन गर्दा हामी जोडिन सकेनौँ भने पनि हाम्रो तर्फबाट चाँदनी म्याम लगायतले शुभकामना सुनाइदिनु भन्नुभएको थियो। म सबै हाम्रो सञ्चालकज्यूहरूको तर्फबाट अहिले हामीलाई हेरिरहनुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण सहकारी कर्मी, कृषिकर्मी र पशुपालन क्षेत्रमा लागिरहनुभएका सञ्चालक, सदस्य, कर्मचारी लगायत सबैमा चाहिँ शुभचिन्तकमा चाहिँ उहाँहरूको तर्फबाट म चाहिँ शुभकामनाका शब्दहरू सुनाइदिन चाहन्छु। र अब आजको यस शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षका रूपमा रहनुभएका नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ ली र त्यस्तै गरी साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेडका अध्यक्ष, त्यस्तै गरी राष्ट्रिय सहकारी महासङ्घ नेपालका सञ्चालक आदरणीय व्यक्तित्व खेमबहादुर पाठक ज्यूलाई म यो कार्यक्रमको अध्यक्षताको आसनबाट आफ्ना केही भनाइहरू र शुभकामनाका शब्दहरू राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र समग्रमा हामीले गरेको नीति निर्माणको क्षेत्रमा गरेको बहस पैरवीका विषयमा पनि यहाँले केही प्रकाश पारिदिनुहुनेछ भन्दै अहिले भर्खर मात्रै तोकिएको धानको न्यूनतम समर्थन मूल्यमा पनि अध्यक्षज्यूको महत्त्वपूर्ण भूमिका रहेको छ। यसलाई चाहिँ कतिले थाहा पाउनु भएको छ, कतिले पाउनु भएको छैन। म यसको विषयमा पनि अध्यक्षज्यूले केही कुराहरू राखिदिनुहुनेछ भन्ने आशासहित यो कार्यक्रमलाई समापन सँगसँगै आफ्ना भनाइहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्कार। सुनिएको छ सर?
हजुर सर, सुनिया छ सर।
सुनिया छ? नमस्कार, सहकारी अभिवादन। आज यो हाम्रो सङ्गम सरले चाहिँ समायोजन गरेर एउटा समन्वयकारी भूमिका जुन खेल्नु भएको छ, असाध्यै राम्रो अवसरहरू पनि हामीलाई दिनुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका उपाध्यक्षद्वय, सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक लगायत अन्य सदस्यज्यूहरू र देशभरिमा रहनुभएका यो नेटवर्कको चाहिँ हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू, सहकारी कर्मी मित्रहरू र सबै देशभरिका सहकारीका सम्पूर्ण सहकारी कर्मीहरू र हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र मैले आदर गर्नुपर्ने महत्त्वपूर्ण व्यक्तित्वहरू, म सबैमा यो तिहार, छठ पर्व, नेपाल सम्वत, यो बितिसकेको दसैँ र गइसकेको दसैँ र यो नजिकै आइरहेको सबै चाडहरूमा सबै नेपाली एकै ठाउँमा जुटेर यो पर्व मनाउन नपाए पनि यो कोरोनाले जुन एउटा एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्था बनाएको छ, आफ्ना परिवार बिचमा भेटघाट हुन नसक्ने अवस्थाहरू सिर्जना गरेको छ र पनि यस्तो अवस्थामा पनि हामी जे जस्तो ठाउँमा रहेका छौँ, जसरी हामी जुट्न सक्ने नसक्ने बिचमा पनि यो चाडले चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ यसले यो पर्वले चाहिँ सबैको चाहिँ विचार, भावना, मनोबल सबै उच्च राखोस् र म यो चाडपर्वको तर्फबाट सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ वास्तवमा हामी बडा अप्ठ्यारोमा पनि छौँ र चाडले एकदम हामीलाई एकपछि अर्को पछ्याइरहेको छ। तर त्यो पछ्याइरहेको जसरी हामी रमाइलोसँग चाडपर्व मनाउँथ्यौँ, तर त्यो चाडपर्व मनाउनु पर्ने बाध्यता पनि छ, मनाउनु पर्ने हाम्रो त्यो अवसर पनि हो। तर अहिलेको जुन बाध्यता छ, यो कोरोनाको सङ्कट छ, जुन महामारी रोग छ, जसले गर्दाखेरि हामीले खुल्ला रूपमा अलिकति सहज ढङ्गले सबै भेटघाट ठुलो चाहिँ भिडभाड गरेर हामीले यो मनाउन सक्ने अवस्था पनि छैन र आफ्नो सुरक्षालाई ख्याल गरेर यो कोरोनाको जुन एउटा चाहिँ रोगले एउटा प्रकोपले चाहिँ एकदम ग्रस्त बनाएको छ र यो सबैतिर फैलिरहेको छ र यो फैलिरहेको अवस्थामा आफ्नो शरीरलाई पनि, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्दै अरूलाई पनि त्यो स्वास्थ्यबाट जोगाउने त्यो प्रयत्न हामीले गरौँ। म यो शुभकामना दिन चाहन्छु र उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र अब म अर्को चाहिँ के भन्न चाहन्छु भने यो अहिले चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र एउटा सरकारले अरू धेरै नेपाली किसानहरूले एउटा आशा गरेको एउटा सञ्जालको रूपमा यो विस्तार भएर अगाडि बढिरहेको छ। र यो आशा गरे अनुसार हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घमा एउटा चाहिँ जो पदीय जिम्मेवारीमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ यो पर्वले अझ धेरै किसानहरूलाई आय आर्जन बढाउने, उन्नतितिर लैजाने, अझ धेरै प्रगति गराउने त्यो चाहिँ हैसियतको वृद्धि गरोस्, त्यो सक्रियताको चाहिँ वृद्धि गरोस् र अझ चाहिँ त्यसमा क्रियाशील भएर लाग्ने अवस्थाहरू चाहिँ रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। किनभने हामीले हाम्रा किसानहरूलाई जब हामी चाहिँ धनी बनाउँछौँ, बलियो बनाउँछौँ, अनि मात्रै हामीले काम गरेको चाहिँ त्यसको मूल्याङ्कन हुन्छ र त्यो मूल्याङ्कन रहनको लागि चाहिँ हाम्रो सक्रियताको चाहिँ त्यत्तिकै जरुर हुन्छ। त्यो मनोबल चाहिँ एकदम उच्च अझ यो पर्वबाट चाहिँ बढोस् भन्ने म त्यो पनि शुभकामना दिन चाहन्छु। र अब यो कोरोनाको चाहिँ एकदमै सङ्कट छ। यो कोरोना पछाडि चाहिँ अब खाद्य ठुलो सङ्कट हुनसक्छ भन्ने विश्वव्यापी रूपमा यो चर्चा चलिरहेको छ। यो चर्चा चलिरहेको बेलामा हामीले कृषिको चाहिँ नितान्त महत्त्वपूर्ण जिम्मेवारी हामीले लिएका छौँ र हामीले मुलुकलाई खाना पुर्याउनुपर्छ भनेर हामीले हाम्रा सम्पूर्ण सञ्जाललाई यो कुरा भनिरहेका छौँ, हाम्रा किसानलाई यो कुरा भनिरहेका छौँ। यो भनिरहेकै अवस्थामा पनि हाम्रा अगाडि धेरै खाले चुनौतीहरू पनि छन्। ती चुनौतीलाई हामीले सामना गर्दै, हामीले आफूलाई क्रियाशील राख्दै र हाम्रा सङ्गठनहरू, हाम्रा सङ्घ, जिल्लाको सङ्घ, प्रदेश सङ्घ, आफ्ना संस्थालाई एकदम क्रियाशील बनाएर, सक्रिय बनाएर अनि धेरैभन्दा धेरै किसानलाई चाहिँ पछिल्ला दिनमा अझ व्यावसायिक बनाएर यो मुलुकलाई हामीले खाना पुर्याउने त्यो अवस्थामा पुर्याउन सक्यौँ भने हामीले नेतृत्व गरेको सार पनि हुन्छ र हाम्रो मूल्याङ्कन पनि मुलुकले त्यही ढङ्गले राख्ने अवस्थाहरू हुन्छ। म त्यसमा एकदम कहिले पनि निराश नभइकन उत्साहित भएर, सक्रिय भएर यसमा लागिदिनको लागि म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अनि हाम्रा सहकारी सञ्जालमा रहनुहुने प्रदेश, जिल्ला सङ्घ, हाम्रा संस्थाका पदाधिकारी अनि किसानहरू, सेयर सदस्यहरू सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई अलिकति चाहिँ हाम्रो सङ्गम सरले अलिअलि कुरा केही उठान गर्न लाग्नु भएको छ। यो असाध्यै महत्त्वपूर्ण घडी पनि हो। र हामीले जसरी चाहिँ पहिलादेखिबाट किसानले उत्पादन गरेको वस्तुको उत्पादित मूल्य पाएनौँ भनेर हामी धेरै वर्ष पहिलादेखिबाट लडिरहेका थियौँ र त्यसको त्यो आवाज उठाइरहँदाखेरि यो वर्ष सरकारले पहिलो सुरुवात चाहिँ धानको समर्थन मूल्य सरकारले तोक्यो। त्यो धानको समर्थन मूल्य तोकिसकेपछि यसलाई हामीले कार्यान्वयन गर्न सक्यौँ र सफल गर्न सक्यौँ भने योभन्दा पछाडि अरू सबै किसानले उत्पादन गरेको उत्पादित वस्तुको चाहिँ हामीले मूल्य किटान गर्नको लागि सरकारलाई यो सफल भयो भने यसले चाहिँ थप बल प्रदान गर्दछ र फेरि हाम्रो लागि त्यो ठुलो अर्को अवसर हुन सक्छ भन्ने मलाई लागेको छ। र सरकारले यो गर्न सकिन्छ कि सकिँदैन भनेर हामीलाई मन्त्रालयले पटक पटक राखेर कुरा गरेपछि यो गर्न सकिन्छ, गर्नुपर्छ, हामी गरौँ र सरकारले पनि यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ लाग्नु पर्यो भनेपछि धेरै ढिलो, सुरुमा चाहिँ भदौभन्दा अगाडि गर्नुपर्ने कुरा थियो, तर एकदम पछाडि आएर यो कामहरू सुरु भयो। सुरु भएपछि पनि यसपालि केही न केही हामीले केही न केही चाहिँ यसलाई सुरुवात गरेर एउटा वातावरण बनायौँ भने पछिल्लो वर्षको लागि योभन्दा पछिका उत्पादित वस्तुको लागि चाहिँ यो एउटा नजिर बनाएर हामी लान सक्छौँ भन्ने हिसाबले यसलाई चाहिँ सरकार र मन्त्रालय र हाम्रो बिचमा धेरै छलफलपछि यो कार्यान्वयन भएको छ। र यसलाई असफल बनाउनको लागि केही हाम्रो यो व्यवसायमा लाग्ने व्यापार व्यवसायमा लाग्ने चाहिँ व्यक्तिहरू र अरू केही मान्छेहरूले पनि यसलाई सकभर सफल नभइदिए हुन्थ्यो भन्ने पनि अहिले विभिन्न खाले खेलहरू भइरहेछ। र यो भए पनि हामीले यसलाई चिर्दै यसलाई एउटा चाहिँ यो चाहिँ अब पछिल्ला दिनसम्म यो प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाएर लान सक्यौँ भने नेपाली किसानहरूको लागि यो ठुलो उपलब्धिको रूपमा हुन सक्छ। म सम्पूर्ण हाम्रो यो कृषि सहकारी संस्थाका सङ्घका सम्पूर्ण पदाधिकारी र अरू सहकारीका पनि सबै सहकारीका हाम्रा लिडरहरू, संस्थाहरू, सङ्घहरू सबैसँग अनुरोध गर्न चाहन्छु। र सरकारले क्याबिनेटबाट एकदम स्पष्ट के निर्णय गरेको छ भने यो वर्षको जुन समर्थन धान मूल्य खरिद गर्दाखेरि दिने अनुदान र खरिद गर्नको लागि सम्पूर्ण चाहिँ कामको जिम्मेवारी एउटा कार्यविधि पनि त्यो अनुसार पास गरेर सहकारीले नै खरिद बिक्री गर्ने गरी चाहिँ यसरी निर्णय गरेको छ। र यो निर्णयलाई चाहिँ हामीले सरकारले जुन ठुलो आशा गरेको छ र यो आशालाई चाहिँ हामी सबै भएर चाहिँ पुरा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र जसले धान खरिद गर्छ त्यसलाई चाहिँ पछिल्ला चाहिँ सपोर्टहरू पनि सरकारले गर्ने, किनभने सरकारले गरेको निर्णयमा जसले कार्यान्वयन गर्न मद्दत गर्छ त्यसलाई मद्दत गर्ने। र अहिले पनि सरकारले 1 अर्ब जति चाहिँ यो गोदाम बनाइदिने, भण्डारण गर्नको लागि चाहिँ जुन भण्डारण गर्ने एउटा चाहिँ अनुदान छुट्याएको छ, त्यो चाहिँ जसले यो अभियानमा सहयोग गर्छ त्यसलाई चाहिँ यो अनुदानमा पनि त्यो गोदाम घर बनाइदिने कुरामा सपोर्ट गर्ने। र पछिल्ला दिनहरूमा जुन एउटा ठुलो सङ्ख्यामा मलबिउहरू चाहिँ अहिले चाहिँ धेरै सहकारी संस्थाहरूले बिक्री वितरण गर्ने गरेका छन्, त्यसलाई मिसयुज गरेको छ, त्यसलाई चाहिँ एउटा सदुपयोग गर्न सकिरहेको अवस्था छैन। अब सबैलाई नदिने, करिब करिब 7,000 भन्दा बढी सहकारीलाई दिएको त्यो डिलरसिप चाहिँ खारेज गरेको छ। र अब त्यो डिलरसिप चाहिँ जसले सुशासन काम गरेर पारदर्शी रूपले काम गरेको छ, जसले साँच्चै यसरी कृषिमा काम गरेको छ, जसले सरकारले चलाएको अभियानमा पनि साथ दिएको छ र त्यो सहकारीलाई चाहिँ त्यो मल बिउको डिलरसिप दिने र योभन्दा पछाडिका अरू थुप्रै खाले सरकारले ल्याएका कार्यक्रमहरू चाहिँ त्यो गर्ने सहकारीलाई चाहिँ जोडेर लिएर जाने गरी चाहिँ सरकारले त्यो सोच बनाएको छ। जुन सहकारीले साँच्चै काम गर्न अगाडि बढ्छ त्यसलाई चाहिँ अब चाहिँ मद्दत त्यसलाई गर्नुपर्छ भन्ने ढङ्गले सरकारले पनि त्यसरी कार्यक्रम ल्याएको अवस्था छ। त्यसो भएर म के अनुरोध गर्छु भने हामी गर्नेलाई चाहिँ ढिलो चाँडो चाहिँ त्यो अवसर आउन सक्छ। त्यो अवसरलाई हामीले यदि सदुपयोग गर्न सक्यौँ भने हाम्रा सदस्यहरूले त्यो सेवा पाउन सक्छन्। सदस्यले सेवा पाएर खुसी भएपछि सदस्य खुसी भएको संस्था जहिले पनि उन्नति र प्रगति हुन्छ र जहिले पनि त्यसले फड्को मारेर जान सक्छ। त्यसो भएर यो अभियानतिर चाहिँ यहाँहरूको ध्यान जाओस् भन्ने पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र सरकारको तर्फबाट पनि अहिले हामीले कुरा छौँ, यो अहिले सरकारले चाहिँ ठुलो एउटा बजार स्थापना गरेको छ र त्यो बजार अब केही समय पछाडि सहकारीलाई नै ह्यान्डओभर गर्ने र हामीलाई नै त्यो बजार चाहिँ सञ्चालन गर्न दिने कुराहरू पनि भएको छ र अब त्यसलाई फिनिसिङ गर्ने कामहरू भएको छ। हामी त्यसलाई अब पछिल्ला दिनमा चाहिँ सरकारसँग हामी त्यो छलफल गरेर त्यसलाई लिन कोसिस गर्छौँ। र अहिले हामीले चाहिँ आज भर्खर पनि म एउटा चाहिँ अब म सहकारी मन्त्री कृषि मन्त्रीज्यूलाई चाहिँ अब हामी एउटा चाहिँ यो अनलाइन मार्केटको चाहिँ हामीले अहिले एकदम तीव्र रूपले सुरु गरेका छौँ र यो एकदमै राम्रोसँग अगाडि बढेर गएको छ। अहिले केही दिन यो 10-15 दिनको बिचमा चाहिँ ठुलो स्केलमा हामीले अहिले व्यवसाय बढाइरहेको छौँ र यसलाई अब तिहार पछाडि हामी यसको उद्घाटन गर्ने सहकारी मन्त्री र कृषि मन्त्रीलाई लिएर आएर यो अनलाइन मार्केटको चाहिँ बजारलाई चाहिँ बृहत रूपमा चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ हामी तयारी गरिरहेका छौँ। र त्यसमा हामीलाई देशभरिको उत्पादित वस्तु, किसानको वस्तुको खाँचो पर्छ र हामी हाम्रो बजार र त्यो किसानको बिचमा, सहकारी संस्थाको बिचमा, उत्पादन गर्ने सहकारीको बिचमा चाहिँ हामी जोडिन पुग्छौँ। त्यो जोडिने बेलामा आफ्नो संस्थाबाट धेरैभन्दा धेरै उत्पादित वस्तुहरू यो बजारमा यहाँले पठाइदिनको लागि पनि म अनुरोध गर्छु। र त्यो किसानले बिक्री गर्न नपाएर रोइरहेका किसानहरूलाई त्यो उत्पादित वस्तु चाहिँ बजारसँग जोड्ने काममा यहाँहरूले पहल गरिदिनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले यतिखेर पनि वास्तवमा हाम्रो अहिले चाहिँ किसानले धेरै उत्पादित वस्तुहरूको मूल्य पाउन सकेको अवस्थाहरू छैन। हाम्रो कामै किसानलाई राहत दिने, सेवा दिने, उनीहरूको उन्नति र प्रगतिमा हामी लागिरहनु पर्ने हुन्छ र हरेक कुराहरू किसानसँग जोडेर र कृषिसँग जोडेर सहकारीसँग जोडेर अनि हाम्रो संस्थालाई सहकारीको किसान त्यसको शीर्ष सदस्यलाई चाहिँ कसरी हुन्छ धेरैभन्दा धेरै सेवा र उहाँहरूको चाहिँ मन खुसी बनाउने कुरामा चाहिँ हाम्रो जोड हुनुपर्छ र त्यसरी नै यहाँहरू लागिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले हामीले चाहिँ धेरै त्यस्तो सुलभ कर्जाहरू पनि यो कार्यक्रम मार्फत चाहिँ हामी जोड्न लागिरहेको छौँ। अहिले यो वर्ष हामी बागमती प्रदेशबाट पनि 1 अर्ब पैसा 3% किसानको हातमा पुर्याउनको लागि बागमती प्रदेशबाट यो सुरु भएको छ र अब पछाडि चाहिँ अहिले मैले भर्खर सुन्दैछु कर्णाली प्रदेशमा पनि त्योभन्दा पनि कम प्रतिशतमा अब ब्याजको कुराहरू आइरहेछ र सातै प्रदेशमा अर्को वर्षबाट हामी यो अभियान पनि चलाउँछौँ। किसानको लागि सिप दिने, प्रविधि दिने, पुँजी दिने, व्यवसाय बनाउने, मार्केटसँग जोड्ने र एउटा प्रशोधनका कुराहरू, सिँचाइका कुराहरू अनि यो गोदामका कुराहरू, यो सबै कुराहरू किसानको हितमा हामीले गर्न सक्यौँ भने चाहिँ हाम्रो मुलुकमा हामी सबै उत्पादित वस्तुहरू हाम्रै मुलुकमा खान पुग्ने बनाउँछौँ र हामी कुनै देशसँग हामीले किनेर ल्याएर खानु पर्दैन र हाम्रो देशको पुँजीलाई, पैसालाई हाम्रो मुलुकमा राख्न सक्छौँ र हामी आत्मनिर्भर हुन सक्छौँ र कसैको अगाडि हामी शिर झुकाउनु पर्दैन। र त्यो अवस्थामा हामी पुग्नको लागि चाहिँ अहिले धेरैले आशा गरेको र जतिखेर पनि नाम लिने चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र यो साना किसान लघु वित्त वित्तीय संस्था, यो दुईटा संस्थाले चाहिँ केही न केही नेपालमा चाहिँ राम्रो काम गर्न सक्छन् भनेर धेरैले आशा भरोसा गरेका छन्। र त्यो अनुसार म अनुरोध गर्न चाहन्छु, आफ्नो संस्थामा मात्रै होइन, आफ्नो जिल्ला, त्यो जिल्लाभित्रको सङ्घ एक्टिभ बनाउने अनि प्रदेशको सङ्घ एक्टिभ बनाउने र आफ्नो कार्यक्षेत्रमा एकदम एक्टिभ भएर हाम्रो सञ्चालकजीहरू लागिरहनु भएको छ। फेरि पनि लागिदिनको लागि म अनुरोध गर्छु। सिङ्गो टिम सक्रिय नभएसम्म हामी यो अभियानलाई अगाडि बढाउन सक्दैनौँ। एकजना दुईजना व्यक्ति कुदेर मात्रै हामीले यी कुराहरू पुरा गर्न सक्दैनौँ र राज्यले अपेक्षा गरेको कुरा, किसानले आशा गरेको कुरा, उपभोक्ताले सुलभ रूपमा र सुरक्षित खाना खोजिरहेको कुरालाई चाहिँ हामी एका दुई मान्छे मात्रै कुदेर सक्दैनौँ। सिङ्गो टिम परिचालित हुनुपर्छ। पहिला हाम्रो केन्द्रीय सङ्घ हुनु पर्यो, अनि प्रदेशलाई एक्टिभ, अनि जिल्ला सङ्घलाई एक्टिभ बनाउनु पर्यो, हाम्रो संस्थालाई एक्टिभ बनाउनु पर्यो, अनि मात्रै हामी किसानलाई सक्रिय बनाउन सक्छौँ। यो अभियानमा चाहिँ यहाँहरू लगाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले हामी अरू धेरै कुराहरूमा चाहिँ हामी अहिले छलफल गरिरहेछौँ, समायोजन गरिरहेछौँ। अहिले हामी तालिमको कार्यक्रमहरू अब केही समय पछाडि हामी 15-20 तिर मङ्सिरबाट चाहिँ हामी अहिले चाहिँ हाम्रो किसानको लाभमा चाहिँ क्षमता बढाउनुपर्छ भनेर हामी अहिले यो लाइभ स्टकको चाहिँ भेटनरीको ट्रेनिङहरू हाम्रो ठुल्ठुला फर्महरू चलाउने किसानहरूको लागि 3 महिने तालिम हामी तुरुन्तै चलाउँदैछौँ यो 6वटा जिल्लामा। यो राम्रो हुने बित्तिकै हामी कृषिको अनि त्यसपछि भेटनरीको अनि त्यसपछि प्रशोधनको धेरै खाले सिपका तालिमहरू हामी अगाडि बढाएर लान्छौँ र एकपछि अर्को हामीलाई धेरैतिरबाट सपोर्टहरू पनि हामीलाई मिल्ने अवस्थाहरू पनि बनिरहेको छ। हामी त्यो हिसाबले लाग्छौँ र अब हामी यो उद्यमशीलताको एउटा ठुलो पैसाहरू चाहिँ हामी 8%मा भनेका छौँ, त्यसलाई अब हामी 5%मा झार्नको लागि राष्ट्र बैङ्क त्यसलाई चाहिँ एग्री गरिसकेको अवस्था छ र अब अर्थ मन्त्रालयले त्यसलाई स्वीकार्ने बित्तिकै हामी त्यसलाई फेरि 5%मा झारेर अलिक ठुलो स्केलमा व्यवसाय रूपले काम गर्ने जुन किसानहरूको लागि यो पुँजी पनि त्यहाँ पुर्याउने कुराहरूमा हामी लाग्छौँ। म यति कुरा यहाँहरूको बिचमा राखेर यो चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने यो अत्यन्त महत्त्वपूर्ण अवसरको कार्यक्रम हो र हाम्रो चाहिँ सङ्गम सरले चाहिँ हाम्रो केन्द्रीय सङ्घको चाहिँ पदाधिकारीहरूलाई विशेष गरी यो शुभकामना मन्तव्य दिने गरी सम्पूर्ण किसानहरूलाई प्रेरणा दिने, उत्साहित बनाउने र एउटा सुस्वास्थ्यको पनि कामना गर्ने र यो कोरोना जुन यो महामारी रोग छ यसबाट नेपाली सिङ्गो नेपाली जोगिन र हाम्रा सहकारी संस्थाका सञ्चालकहरू, कर्मचारी साथीहरू पनि एकदम सुरक्षित भएर अनि हाम्रा किसानलाई पनि, शेयर सदस्यलाई पनि सुरक्षित बनाएर अगाडि बढाउनको लागि त्यो प्रेरणा मिलोस् भन्ने कुरा राख्दै फेरि पनि म सबै म मेरो व्यक्तिगत तर्फबाट, म राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकको हिसाबले राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट अनि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट, साना किसान विकास लघु वित्त वित्तीय संस्थाको तर्फबाट म सबैमा फेरि पनि यो नजिकै रहेको चाडपर्वको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र मेरो आफ्नो भनाइलाई पनि यहीँ अन्त गर्छु र फेरि पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद खेमबहादुर पाठक सर, उहाँको साह्रै सारगर्भित भनाइ सँगसँगै यो खास गरी पछिल्लो समयको कृषि सहकारीको क्षेत्रमा भएको विकासक्रम र राष्ट्रको सङ्घीय सरकारले अवलम्बन गर्दै गरेका विभिन्न कार्यक्रमहरू र अगाडि बढाउँदै गरेका सन्दर्भहरूमा उहाँले चाहिँ प्रकाश पार्नुभयो र यो खास गरी अझै महत्त्वपूर्ण छ। यसको अझै लामो बहस र छलफलहरू हामी आगामी दिनमा यसरी अब अहिले कोभिड-19 का कारणले गर्दा हामी सँगै बसेर बहस र छलफल गर्न नसक्दै गर्दाखेरि हामी यसरी भर्चुअली नै यसलाई चाहिँ यसरी छलफल गर्दै जानेछौँ। म यो जानकारी गराउन चाहन्छु र यस अझै विषयगत र विषय केन्द्रित हामी यसलाई गर्दै जानेछौँ। म यो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यति बेला यो अन्तिमतिर हाम्रो पूर्ण सर जोडिनु भएको छ, केही शुभकामनाका दुई शब्दहरू राखिदिनुका लागि म पूर्ण शर्मा सरलाई अनुरोध गर्छु र यो कार्यक्रम हामी सकाउँछौँ। पूर्ण सर, सर अस्वस्थ पनि हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। समग्र नेपाल कृषि सहकारी केन्द्रीय परिवारको सम्पूर्ण देशैभरको नेटवर्कको तर्फबाट पनि उहाँको स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
आदरणीय अध्यक्षज्यू, सबैजनालाई साथी यो महत्त्वपूर्ण लगायत यो हिन्दूको पर्व चाडपर्व नेपालीको यो अवसरमा
पूर्ण सरको आवाज सँगसँगै के आइरहेछ?
शुभकामना कार्यक्रम आयोजना यो साह्रै महत्त्वपूर्ण छ। र निकै वर्ष मुखैमा आजको लगानी छठ पर्वको यस्तो सन्देशमा समग्र हाम्रो परिवारमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त चाहन्छु। सबैको स्वास्थ्य पनि कामना गर्न चाहन्छु। सरले भनिहाल्नुभयो, म भित्रै पेट रहेछ फुटेछ, मलाई सुगर पनि भएको हुनाले अस्ति हिजो मात्रै काम
आवाजै आएन सरको।
सरको आवाजै बुझिएन पूर्ण सर, यहाँको हामीले आवाज बुझ्न सकेनौँ।
साथीहरूको
हजुर,
आवाज।
हो
हजुर
पूर्ण सर सुन्दै हुनुहुन्छ?
हजुर, मैले सुनेको छु, मेरो आवाज आएन?
हो, अहिले आयो हजुर।
आयो, अहिले आएछ राम्रो।
ए हजुर, म बिमारी भएँ, अपरेसनबाट डिस्चार्ज भएर 2-4 दिन भयो घर आएको। मेरो एपेन्डिक्स भएछ अनि भित्रै फुटेछ, अनि त्यो फुटेको हुनाले मलाई साह्रै गाह्रो भयो। घाउ सन्चो हुन नि सुगरले गर्दाखेरि ट्याम लाग्यो। अब सबै साथीहरूको आशीर्वाद शुभकामनाले म स्वस्थ भएको छु। सबै साथीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। र अब मैले अब हाम्रो कार्यक्रम जिम्मेवारी अहिले हाम्रो अध्यक्षजीले सबै कुरा मैले सुन्न पाएन। अहिले हामी जिल्ला जिल्लामा धान खरिद्न लागेका छौँ। लगभग 4000 5000 क्विन्टल धान हाम्रा साना किसानहरूले बर्दियामा खरिद गर्ने लक्ष्य राखेर अघि बढ्नु भएको छ। र मेरो आग्रह के हो भने यो धान बिक्री खरिद गर्ने सरकारले व्यवस्था, विशेष त अब हामी पनि अब यो बोर्डमा छौँ, हाम्रो नेतृत्व हाम्रो आदरणीय अध्यक्षज्यूले भोलिका दिनमा यसमा ठेस लाउने काम नहोस् र उहाँहरूले खरिद गरेको धान बेच्न पाइयोस् र आगामी दिनमा पनि अरू हौसला बढाएर अब एउटा प्रतिस्पर्धाको रूपमा हामी साना किसानलाई तयार गर्न सक्यौँ भने बिचौलियाले पनि हाम्रो प्रतिस्पर्धा गर्नुपर्ने छ र हाम्रो सेयर सदस्यले उत्पादन गरेको कृषि उपजलाई एकलौटी बिचौलियाले ठग्न नपाउने र प्रतिस्पर्धाले उचित मूल्य पाउने वातावरण सुरुवात गरेको छ। जुन काम हाम्रो आदरणीय अध्यक्षले यसलाई अघि सार्नु भएको छ, यो साह्रै सराहनीय छ। र यसलाई अब हाम्रो संस्थाले खरिद गरेको धानलाई बिक्री गर्ने ठाउँ पनि हामीले खोज्न जरुरत छ। र अर्को एउटा हाम्रो कहीँ कहीँ यस्तो रिपोर्ट आएको छ, व्यापारीसँग हाम्रो संस्थाले धान किनेका कुरा आएका छन्। यसलाई अनुगमन बुझ्ने काम गर्न पर्ने अवस्था मैले देखेको छु। हाम्रो सेयर सदस्यसित मात्रै हामीले धान खरिद गर्ने भन्यौँ, तर व्यापारीसितबाट हाम्रो साथीहरूले किनेको भन्ने हल्ला पनि आएको छ। अब यो हो भने साह्रै नराम्रो विषय।
वस्तु हो, यसलाई गलत काममा अघि बढ्न दिन हुन्न, यसलाई अनुगमन गर्ने, निरुत्साहित गर्ने काममा हामी लाग्नुपर्छ। म आदरणीय अध्यक्षज्यूलाई नि यो जानकारी गराएँ। असाध्यै खुसी लाग्यो आज सबै साथीहरूसित भेट हुन र यो शुभकामना आदान प्रदान गर्ने जुन अवसर मिल्यो, म हर्षित छु। सबैमा हार्दिक शुभकामना, धन्यवाद।
हस्, म समग्रमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र मैले अघि नै पनि भनिसकेँ, हाम्रो यो कार्यक्रम अध्यक्षज्यूको आज्ञाले म अब यसलाई चाहिँ यो शुभकामना आदान प्रदानमा हाम्रो केन्द्रित थियो। तथापि हाम्रा विषयहरू धेरै छन्। हामी विभिन्न क्षेत्रमा कृषि सहकारीहरूको उत्पादन, उत्पादकत्व बढाउने र त्यो सँगसँगै श्रीवृद्धिका लागि हामीले निरन्तर काम गरिरहेकाले केही न केही विषयहरू त जोडिन्छन्। ती विषयहरू जोडिए पनि यो अत्यन्तै सान्दर्भिक र समय अनुकूल नै छ भन्ने हामीले विश्वास लिएका छौँ। अब त तिहारको झिलिमिली विगतका वर्षहरूमा भए सायद यति बेला देउसी भैलोको रौनक सुरु भइसक्थ्यो घरको आँगनीमा, तर अहिले यो विशेष हामी कोभिड-19 को असहज परिस्थितिमा छौँ, असामान्य अवस्था छ। तथापि हाम्रो घरमा अघि अध्यक्षज्यूले भने जस्तै चाडपर्वहरू भित्रिसकेका छन्। यी चाडपर्वहरू यही अवस्थामा पनि कुनै न कुनै रूपमा मनाउनु छ र मनाउँदै जानु छ र यो मनाउँदै जाउँ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू सबैले पालना गरौँ र सुरक्षित रहौँ र कोभिडबाट डराएर होइन, सतर्क र सजग रहँदै सँगसँगै अगाडि बढौँ। हाम्रा कृषि सहकारीका सञ्चालक सदस्यज्यूहरू, किसानहरू, कर्मचारी साथीहरू सबै अब यसरी चाहिँ अगाडि बढ्नुको विकल्प छैन। राज्यले पनि त्यो भनिसकेको सन्दर्भ छ। यही भन्दै म फेरि पनि छोटो समयको जानकारीलाई सहस्र स्वीकारेर यो भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रममा जोडिनुहुने आदरणीय हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडका अध्यक्षज्यू, उपाध्यक्षज्यू, मदन सरको फोन नलागेको म यहीँबाटै अनलाइनमै जानकारी गराउन चाहन्छु। उहाँको स्विच अफ छ, मैले सम्पर्क गर्दा पनि सम्पर्क हुन सकेन। अन्य सबैलाई मैले चाहिँ सम्पर्क गर्ने र उहाँहरूसँग भयो, जो जो जोडिनु भएन उहाँहरूलाई पनि यो जानकारी छ। र जो जो जोडिनु भयो, उपाध्यक्ष मिना ढकालज्यू, त्यस्तै गरी सचिव हरि पौडेल सर, कोषाध्यक्ष गीता केसी, सञ्चालक सबिना म्याम, नेत्र सर, पूर्ण सर, कृष्ण सर लगायत म सबैमा एकपटक फेरि पनि नमन गर्दै यहाँहरूको आगामी दिन अझै उज्जवल होस्, अझै उमङ्गमय होस् र यो राज्यले जे चाहेको छ त्यो यहाँहरूले काम गर्दै अगाडि बढिरहनु भएको छ। अझै यो तर्फ यहाँहरूका पाइलाहरू अगाडि बढुन् भन्दै आजको यो छलफल कार्यक्रममा सहभागी भइदिनु भएकोमा म सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु र यो कार्यक्रम यहाँ हेरिरहनुहुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि म फेरि पनि यो शुभ दीपावली, छठ, नेपालसम्वत लगायतका नेपालका राष्ट्रिय पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र आगामी दिन हामी कोभिड सँगसँगै कोभिडसँग डराएर होइन जितेर अगाडि बढौँ र यो हाम्रो दिनहरू, हाम्रा यात्राहरू अझै सुन्दर र उज्जवल हुन्छन् भन्ने विश्वासका साथ यहाँहरूलाई फेरि पनि धन्यवाद सहित यो यही कार्यक्रम चाहिँ समापन भएको म जानकारी गराउँछु। यहाँहरूको दिनहरू अझै शुभ रहन्। शुभरात्रि, नमस्कार।